नदिने र पक्रिनु नि। ऊ कति दिन गृहमन्त्री बन्छ त्यति दिन पक्रेर दुःख दिएर फेरि अर्को आउँछ नि, होइन र? न्यायमा हामी लड्न डराउनु हुँदैन, सही कुरामा चाहिँ। तर आफ्नो गल्तीमा चाहिँ हामी के गर्नुपर्छ? मर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यतातिर साहसी व्यक्ति दानियल हुनुहुन्छ। उहाँ प्रार्थना गर्नुहुन्थ्यो आफ्नो परमेश्वरलाई, तर त्यहाँको राजाले नगर्नुभन्दा पनि दानियलले गरिराख्नुहुन्थ्यो नि, सिंहको खोरमा लगाइदिएको कुरो छ। अनि यहाँनिर दानियलको पुस्तक 6 अध्यायको म पढ्नेछु 16। यसकारण राजाले हुकुम दिए र उनीहरूले दानियललाई सिंहको खोरभित्र फालिदिए। राजाले दानियललाई भने, तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई छुटकारा देऊन् है। अनि यहाँ तब अनि यहाँ 18 के भनेको छ, 17 नि पढिदिन्छु। खोरको मुखमा एउटा ढुङ्गा लगाएर राखियो र दानियलको अवस्थामा कुनै परिवर्तन नहोस् भनेर राजाले आफ्नो लाल मोहर र उनको भारदारहरूका औँठीको छाप लगाइदिए। तब राजा आफ्नो दरबारमा फर्के र उनको सामु राखिएको खाना नखाई तथा कुनै मनोरञ्जन बिना नै उनले त्यो रात बिताए। अनि उनलाई निद्रै लागेन। अनि बिहान झिसमिसेको पहिलो किरणमा नै राजा उठेर आतुरी साथ सिंहको खोरतिर गए। जब उनी सिंहको खोरको नजिक आइपुगे, उनले दानियललाई वेदनापूर्ण स्वरमा बोलाए, ए दानियल, अनि जीवित परमेश्वरका सेवक, के तिमी निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई सिंहहरूबाट बचाउनु भएको छ? अनि दानियलले उत्तर दिए, महाराजा अमर रहन्, मेरा परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहहरूका मुख थुनिदिनु भयो। तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष भेट्टाएँ। महाराजा, हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैन। राजा अत्यन्तै खुसी भएर दानियललाई खोरबाट निकाल्ने आज्ञा दिए। आमेन। 18सम्म, मैले 23सम्म पढेँ। अनि आज्ञा दिए। अनि जब दानियल खोरबाट निकालिए, तिनमा कुनै पनि चोट पाइएन, किनभने तिनले आफ्ना परमेश्वरमाथि भरोसा गरेका थिए। आमेन। हेर्नुहोस् त, अनि राजा चाहिँ कुनै मनोरञ्जन आफ्नो श्रीमतीसँग पनि उहाँ सुत्नु भएन, होइन? अनि अगाडि ल्याइदिएको खानाहरू पनि उहाँले खानु भएन, पिर पऱ्यो नि त, होइन? दानियलले कुनै राजासँग बस्दा पनि उहाँको विरुद्धमा कुनै खराबी काम गरेको छैन, परमेश्वरको विरुद्धमा पनि उहाँले गर्नुभएको छैन। अनि राजाले चाहिँ वेदनापूर्वक पूर्ण स्वरले हे दानियल भनेर बोलाउनु भयो। र अनि कस्तो असल परमेश्वरको जन, शैतान वा तैँले मलाई गल्ती नगरे नि बा यो सिंहको घरमा फ्यालिस् नि भन्थ्यो होला है, अहिले तेरो स्वर वेदनापूर्वक लिएर मलाई बोलाउँछस् भन्थ्यो होला, होइन? तर उहाँले के भन्नु, महाराजा अमर रहन्, हालेलुया, महाराजाको त झन् अमर रहन् भनेर उहाँले चाहिँ दानियल बाघको खोरबाट भन्नुभएको छ। अनि मेरा परमेश्वरले स्वर्गदूतहरू पठाउनु भएर सिंहहरूले मलाई कुनै हानि पुर्याएको छैन, एउटा चोट पनि बनाएको छैन, होइन? सिंह भोकाएको सिंहको अगाडि खाजा आइपुगेको थियो, उसले खानुपर्ने हो नि, होइन सिंहले, तर त्यो मुख पनि चलाउन सकेन। त्यो हातहरूले कोपार्नु पर्ने थियो नि दानियललाई, हातहरूले यसरी बाघको सिंहको हातहरूले कोपार्न पनि सकेन, होइन? परमेश्वरको शक्तिमा चलाउनै नसक्दो रहेछ नि त, हो कि होइन भन्नुहोस् त? अनि दानियल जस्तो व्यक्तिलाई पनि सिंहको खोरमा जानु भएर उहाँ साहसी हुनुहुन्थ्यो। मेरो परमेश्वरको लागि प्रार्थना नगर, मूर्तितिर घोप्ट्यौ, पूजा गर, होइन भनेर भन्दाखेरि उहाँहरू मान्नु भएन र साहसपूर्वक मेरो परमेश्वरले जीवित राख्नुहुन्छ, मलाई बचाउनुहुन्छ सिंहको खोरमा पसेतानी भन्दाखेरि जीवित निस्किनु भयो। आमेन। र फेरि यतातिर चाहिँ के गरे त, के गरे अरे? आफ्नो साथी तिनजनालाई शद्रक मेशक अबेदनगोलाई पनि 7 गुणा बढी आगोको भट्टीमा फाले, त्यहाँबाट पनि उहाँहरू जीवित निस्किनु भयो। आमेन। अग्नि परीक्षाहरू आउँदा सिंहको खोरमा जानुपर्दा अनि दाउदले गोलियातलाई पनि मार्नुभयो, होइन? यता स्त्री जाति पनि कसलाई अरे अघि चलाउनु भएको परमेश्वरले? याएलले सिसारालाई मार्नुभयो, हो कि होइन भन्दा? परमेश्वरले त्यहाँनिर अराउनु बित्तिकै काम गर्नुभएर त्यस्ता जोसिला अनि त्यस्ता साहसी परमेश्वरको जनहरूलाई परमेश्वरले के गर्नुहुन्छ? चलाउनुहुन्छ, प्रयोग गर्नुहुन्छ। दानियललाई पनि प्रयोग गर्नुभएको छ, राजा दाउदलाई पनि प्रयोग गर्नुभएको छ। आमेन।
अनि आफ्ना योजना पुरा गर्नुहुने असल, कुनै पनि परीक्षामा पर्नु भएन उहाँ। परमेश्वरसँग हार्दिकताको साथ उहाँ कहिले पनि अन्य कुराहरू उहाँको हृदयभित्र हुँदैन थियो, परमेश्वर मात्रै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि योसेफलाई पनि चलाउनु भएको छ। आमेन। र अनि साहसी स्त्रीहरूलाई पनि परमेश्वरले प्रयोग गर्नुभएको छ। हो कि होइन भन्नुहोस् त? कसलाई? रानी एस्तरले पनि के भन्नुभएको छ? एस्तरको पुस्तक 4 अध्याय पल्ट्याउनुहोस् त, म वचनको अन्त्यतिर लाग्दैछु। अस्तिकै वचन हो यो, जोसिला व्यक्तिहरूलाई परमेश्वरले चलाउनुहुन्छ, साहसीहरूलाई भन्ने। अस्तिको वचन अलिकति मैले पुरा गरेको थिइनँ, पढिदिनुहोस् न मलाई भेटाउनु भने 11 देखि 16 एस्तरको पुस्तक
कति हेर्नु?
4:11-16। म त कहिले पनि भेटाउँदिनँ नि यस्तो।
11देखि कतिसम्म?
16
4:11मा यसो लेखेको छ, राजाका सबै अधिकारीहरू र प्रान्तका सारा मानिसहरूलाई यो कुरा विदितै छ कि यदि कुनै पुरुष वा
अलिक ठुलो स्वरमा।
स्त्री राजाको हुकुम बिना राजाको बस्ती बिना भित्री दरबारमा पस्छ भने त्यसको निम्ति एउटै मात्र कानुन यही छ कि राजाले आफ्नो सुनको आफैलाई पनि राजा कहाँ जाने हुकुम नभएको 30 दिन भइसक्यो। 12मा तर जब एस्तरले भनेको कुरा मोर्दकैलाई
हुन्छ हुन्छ, धन्यवाद। 11 पढिदिनु भयो, अनि 16 मात्रै पढिदिनुहोस् त।
16मा यस्तो छ, गएर सुसनमा भेटाएका जाति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस् न त पानी पिउनुहोस्। म र मेरा चाकरानीहरू पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्धै भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस्। आमेन।
आमेन। यहाँ हेर्नुहोस् त, अनि के भने 30 दिनसम्म राजाकोमा जाने रानी एस्तरलाई हुकुम थिएन होइन, तर उहाँले के गर्नुहोस्, त्यसपछि कानुनको विरुद्धै भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस्। मान्छेले आफ्नो प्राण बचाउनलाई कति प्रेम गर्छ, कति औषधिहरू खाइन्छ होइन। मृत्युसम्म तिमी विश्वासयोग्य हौ, म मरेकोलाई जीवित पार्छु भनेर परमेश्वरले त भन्नुहुन्छ र प्रभुले जीवित पार्नु भएको छ। 4 दिनको चियानदेखि लाजरसलाई पनि होइन। यहाँ रानी एस्तरले पनि के भन्नुभएको छ, त्यसपछि कानुनको विरुद्धै भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस्। कति साहसपूर्वक है त्यो देशमा चाहिँ सबै होइन के गर्ने भएको थियो, सबै देश देशमा विभिन्न देशमा भएको यहुदीहरूलाई मार्ने उर्दी चलाएको थियो। यहाँ मासतिर 13, 14, 15, 16मा तपाईँहरूले पढ्नुभयो भने हो कि होइन भन्नुहोस् त। अनि तर रानी एस्तर चाहिँ के गर्नुभयो, महारानी एस्तर चाहिँ साहसपूर्वक होइन, मेरो नाश हुन्छ भने होस्, म कानुनको विरुद्ध भए पनि म जानेछु। आमेन। र अनि उहाँले आफ्नो जातिलाई बचाउनु भएको छ। र जो व्यक्ति हामान भन्नेले चाहिँ कति अग्लो कति मिटरको बनेको छ, त्यहाँनिर चाहिँ मर्दकैलाई फाँसी दिनको लागि त्यो बनाएकोमा चाहिँ आफै हामानलाई चाहिँ फाँसी दिएको कुरा छ। आमेन। र अनि यसरी अनि रुथले पनि होइन, कन्या मरियमले पनि डराउनु भएन है। अब मैले चाहिँ लुकाको पुस्तकमा छ यो 2 अध्यायमा, लुकाको पुस्तक कृपया तपाईँहरूले पल्ट्याउनुहोस्। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उनलाई लुगाले बेरेर ढुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँै थिएन है। जब अनि यही दाउदकै सहरमा अघि जुन हामीले पढ्दैछौँ नि इसरायल, दाउदले कसलाई मार्यो? गोलियातलाई होइन। त्यही दाउदकै सहरमा पहिलो जनगणना आउँदाखेरि त्यहाँनिर कन्या मरियमले फेरि कसलाई जन्माउनु भयो? आफ्नो जेठो छोरो प्रभु यीशुलाई जन्माउनु भयो। आमेन। अनि त्यस्तै असल हृदय भएको अनि साहसी स्त्रीहरूलाई परमेश्वरले चलाउनु भएको छ र अनि हाम्रो मुक्तिदाता प्रभु यीशु ख्रीष्टलाई यस संसारमा ल्याउनु भएको छ। परमेश्वरको दृष्टिमा सही सही काम गर्नेलाई मात्रै, पुरुषहरूलाई पनि परमेश्वरको दृष्टिमा सही सही काम गर्नेहरूलाई चलाउनु भएको छ। अनि बाइबलमा जो जो स्त्रीहरूको नाम लेखिएको छ उनीहरू परमेश्वर उहाँभित्र हुनुहुन्थ्यो र परमेश्वरले आफै काम गर्नुभएको छ र महान स्त्रीहरूको नाम छ। आमेन। जस्तो पायो त्यस्तै स्त्रीको नाम छैन, जस्तो पायो त्यस्तै स्त्रीले परमेश्वरको योजना पुरा गर्न सक्दैन। एकदम साहसी युवाहरू, साहसी परमेश्वरको पुरुषहरू, साहसी कन्याहरू, साहसी स्त्रीहरूलाई परमेश्वरले चलाउनु भएको छ। अनि परमेश्वरले चाहिँ कस्तो व्यक्तिहरूलाई चलाउनु हुने रहेछ? इमान्दारी, आज्ञाकारी अनि साहसी। आमेन। अनि पवित्र आत्माको आवाज सुनेर आज्ञा पालन गर्नेलाई चलाउनु हुने रहेछ। अनि हामी पनि त्यस्तै हुनुपर्छ परमेश्वरको दृष्टिमा, हो कि होइन भन्नुहोस् त? को जस्तो हुनु पर्यो? साहसी स्त्रीहरू। को जस्तो हुनु पर्यो? याएल जस्तो हुनु पर्यो, हो कि होइन भन्नुहोस् त? रुथ जस्तो हुनु पर्यो। को जस्तो हुनु पर्यो? रानी एस्तर जस्तो हुनु पर्यो। आमेन। अनि यता पुरुषहरू पनि को जस्तो हुनुपर्ने रहेछ? दाउद जस्तो साहसी हुनुपर्ने रहेछ, होइन? अनि को जस्तो हुनुपर्ने रहेछ? योसेफ जस्तो हुनुपर्ने रहेछ, होइन? अब त्यो सानो होचो दाउद राजा को जत्रो उयो, उसको नाम के अरे? कलाको छोरा रमन जत्रै हुनुहुन्थ्यो दाउद राजा, हनक जत्रो पनि होइन, होचो होइन? त्यत्रो व्यक्तिले 3.5 मिटरको मान्छेलाई त्यो भालाहरू बोकेको, के के बर्छाहरू बोकेको, कति 7-7 किलोको हान्दाखेरि त मरिहाल्नु पऱ्यो नि, होइन? तर दाउदले चाहिँ एउटा कपडामा यसरी कपडामा के गर्यो, त्यो ढुङ्गालाई यसरी यसरी बेर्यो अनि स्वाट्टै हान्दाखेरि गोल्यातको त्यत्रो पलिस्ती गोल्यातको निधार बीच केन्द्र निधारमा लाएर मर्यो। र फेरि साहसपूर्वक कुदेर गएर के गर्नुभयो? म्यानबाट तरवार पनि झिकेर ल्याएर झिकेर तुरुन्तै घाँटी पनि रेटिदिनु भयो। अनि गोल्यातको पछाडि पछाडि अरू सेना पनि थियो होला नि, म यत्रो पुन्टेलाई म कुदेर जाँदा त्यो अरू सेनाहरूले मलाई मार्छ होला, मलाई भाला हान्छ होला भनेर उहाँ डराउनु भयो। त्यो कुरा केही नसोचिकन साहसपूर्वक गएर फेरि अर्को घाँटी पनि रेटेर हातमा बोकेरै कुदिहिँड्नुभयो उहाँ। हालेलुया। तिनीहरूलाई खेद्न, तिनीहरूलाई जित्न, हो कि होइन भन्नुहोस् त? अनि ती गोल्यातसँग आउने सेनाहरूलाई परास्त गर्नुभयो। हालेलुया। परमेश्वरको यसरी योजना पुरा गर्नुपर्छ। हामी पनि अब अहिले यो अन्त्यको समयमा पुरा गर्नको लागि असल नानीहरू पनि के अरे मोसाको दिदी जस्तै, यो के अरे नाम चाहिँ अगमवक्ताको छ एलिसा, काम चाहिँ शैतानको छ, होइन? एलिसा जत्रै राजा फारोको छोरीलाई गएर के हजुरको निम्ति म कुनै धाइआमा ल्याइदिउँ भनेर भन्नुभएको छ। बुझ्नुभयो? त्यस्तो साहसी हुनुपर्छ केटीहरू पनि। आमेन। सानो केटीहरू, बुझ्नुभयो? आजको वचनले तपाईँहरूलाई आशिष दिनुभएको होस्। हामी चाहिँ पूर्ण रूपमा आज्ञाकारी हुनुपर्छ भन्ने कुरा हो र परमेश्वरको आवाज सुन्नुपर्छ। आमेन। र उहाँको इच्छा के हो सो बुझेर पुरा गर्नुपर्छ। आमेन। यो तिनवटा कुरा कृपया तपाईँहरूको हृदयमा माइन्ड मेकअप गरिराख्नुहोस्। हुन्छ, धन्यवाद छ।